Which player is more consistent? Which company is more variable? Calculate the most appropriate measure of dispersion from the following data. Who is the best score, A or B? Who is more intelligent? Test the normality. यदि तपाईहरू बीबीएस फर्स्ट इयरमा पढ्नुहुन्छ भने वा बीबीएस फर्स्ट इयरको इक्जाम दिने तयारीमा हुनुहुन्छ भने बिजनेस स्ट्याटिस्टिक्समा यस्ता क्वेसनहरूले तपाईलाई पक्कै पनि कन्फ्युज गरेको होला। सो that यदि तपाईहरू यस्तो कन्फ्युजनबाट बच्न चाहनुहुन्छ र इक्जाममा नझुक्किएर सल्युसन गर्न चाहनुहुन्छ अनि राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ भने यो भिडियोलाई विदाउट स्किपिङ हेर्नुहोला। यस भिडियोमा च्याप्टर 4 यानि मेजर अफ डिस्पर्सनमा रहेका यस्ता कम्प्लेक्स र कन्फ्युजिङ सेन्टेन्स अथवा वर्ड्स वा क्वेसनहरूलाई इजी र बुझ्ने ल्याङ्ग्वेजमा भन्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यसरी स्टडी रिलेटेड भिडियोहरू बनाउन धेरै मेहनत गर्नुपर्ने हुन्छ। यसका साथै प्रब्लम फाइन्ड आउट गर्नु, त्यो प्रब्लमको सल्युसनलाई फरक फरक मेथड युज गरेर सल्भ गर्नु, भिडियो बनाउनु, एडिट गर्न पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ र यसका साथै यो एकदमै टाइम कन्ज्युमिङ हुने गर्छ। यदि सक्नुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको एक अमूल्य सब्स्क्राइबले हामीलाई धेरै हेल्प गर्नेछ। बिजनेस स्ट्याटको च्याप्टर 4 मेजर अफ डिस्पर्सनमा एकदमै कम्प्लेक्स वर्ड्स, क्वेसन, सेन्टेन्सहरू छन्, त्यसको इजी वे र तिनीहरूको मिनिङहरू लिएर आइसकेको छु। Number 1, dispersion. Dispersion measure the extent to which the item vary from some central value. यसमा भन्न के खोजेको छ भनेपछि यो डिस्पर्सन भनेको एउटा त्यस्तो मेजर हो जसले आफ्नो डाटाको अथवा त्यो सिरिजको अब्जर्भेसनहरू सेन्ट्रल भ्याल्युबाट कतिले कतिले भेरी गरिरहेको छन् भन्ने कुराहरू हेर्छ। सेन्ट्रल भ्याल्यु भनेको मिन, मिडियन, मोड आदि यिनीहरू हुन्छन्। मिन मिडियनबाट त्यो सेन्ट्रल भ्याल्युबाट ती अब्जर्भेसनहरू जुन डाटा सिरिजमा दिएको छ तिनीहरूले कतिले फरक गरिरहेको छन्, कतिले भेरी गरिरहेको छन्, त्यो मेजर अफ डिस्पर्सन यानि कि डिस्पर्सनले हेर्छ। The central value represent the whole observation. यहाँ सेन्ट्रल भ्याल्युले त्यो होल अब्जर्भेसन जुन छ, अब्जर्भेसन भन्नाले कुनै डाटा दिएको हुन्छ त्यसमा सङ्ख्या दिएको हुन्छ नि, अब्जर्भेसन भन्छ त्यसलाई। टोटल अब्जर्भेसनहरूलाई एउटा सेन्ट्रल भ्याल्युले रिप्रेजेन्ट गरेको हुन्छ। मानौ तपाईँको कलेजमा या फेरि तपाईँको स्कुलमा 10 जना 15 जना विद्यार्थी छन्। ती विद्यार्थीहरूले एक्जाममा विभिन्न मार्क्सहरू ल्याए। ल मानौ 20 सम्मको मार्क्स थियो, त्यसमा तिनीहरूले कोहीले 5, कोहीले 10, कोहीले 15, कोहीले 20, कोहीले ल 18, कोहीले 17 ल्याए। तर जिगज्याग छ नि, कोहीले कति ल्यायो अलग अलग छ। तर होलमा एउटा मान्छेले कति ल्यायो त, मतलब एउटा मान्छेको क्यापासिटी कति छ होल मान्छेहरूको हेर्दाखेरि एभरेज हेरिने गर्छ के। त्यसैले एभरेज भनेकै सेन्ट्रल भ्याल्यु हो। यहाँ एभरेज मार्क्स 10 आयो तपाईँको कलेजको स्टुडेन्टको, त्यो 10 मार्क्सले सबैको क्यापासिटी मापन गरेको छ के, सबलाई जनाएको छ। डिस्पर्सनले सेन्ट्रल भ्याल्युबाट हरेक अब्जर्भेसन कतिले फरक अथवा भेरी गर्दछन् भन्ने कुराको मेजर गर्दछ भनेको छ। अब छ mean. The average of the series data set central value is called mean. Mean भनेको त्यो भ्याल्यु हो जसरी त्यो एभरेज निकालेर आउँछ। अघि नै मैले भनिसकेँ, त्यो होल नम्बर जति छ हाम्रो सिरिजहरूको सम, सिरिजमा जो अब्जर्भेसन छ त्यो अब्जर्भेसनहरूलाई हामीले सम गर्ने, ती सम गरेपछि नम्बर अफ अब्जर्भेसनले हामीले डिभाइड गरेपछि हाम्रो मिन आउँछ। यानि कि मिन भनेको एउटा एभरेज हो। ल अब यसपछि छ भेरिएसन। भेरिएसन के हो त? The square of standard deviation. यो त तपाईँहरूलाई फर्मुला पनि पढाउनुहुन्छ टिचरहरूले यदि तपाईँहरू कलेज जानुहुन्छ या फेरि त्यहाँ जानुहुन्छ भनेपछि। The square of standard deviation is called variation. Variation means how thing are different from each other. त्यो भेरिएसनले के जनाउँछ भनेपछि जुन सिरिज छ त्यसमा अब्जर्भेसनहरू हुन्छन् नि, ती अब्जर्भेसनहरू कतिले एकअर्कामा फरक छन्, या त फेरि त्यो हेर्छ, या फेरि यस्तो हेर्छ कि कुनै दुईवटा कम्पनीहरूको डाटा छ, ती कम्पनीहरूको डाटा एकअर्काबाट कतिले फरक छन्, डाइरेक्टली एकअर्काबाट डाइरेक्टली इच अदरमा भनेछ एकअर्काबाट डाइरेक्टली कतिले फरक छन् भन्ने कुरा हेर्छ। यहाँ मैले जस्तै देखाएको छु, एउटा 10 छ, एउटा 15 छ। 15 र 10 एकअर्काबाट कतिले डिफ्रेन्ट छन्? 5ले छन्। र अर्को 15देखि 25 छ, यो कतिले डिफ्रेन्ट छन्? 15देखि 25 10ले। त यो कुरा भेरिएसनले हेर्ने गर्छ।
अब छ नम्बर 4 मा कोएफिसिएन्ट अफ भेरिएसन यानि कि सिभी। सिभी एकदमै इम्पोर्टेन्ट कुरा हो तपाईहरुको लागि, किनकि तपाईहरुले च्याप्टर 2 देखि लिएर च्याप्टर, त्यसैले सिभी एकदमै इम्पोर्टेन्ट हो, यसलाई ध्यान दिएर हेर्नुहोला। CV is a number that shows how much the value in a group differ compared to the average. एउटा डाटा सेटका सिरिजहरू अब्जर्भेसन कतिले फरक छन् भन्ने देखाउने एउटा सङ्ख्या हुन्छ, नम्बर हुन्छ, त्यो नम्बरलाई सिभी भनिन्छ। सिभीले के हेर्छ त? अब सिभीले कुनै पनि कुराको रिजल्ट कस्तो होला भन्ने कुराको एन्सर दिने गर्दछ। जस्तै कुनै दुई कम्पनीहरूको सेयरको जोखिम तुलना गर्नु, ग्रुपको कम्पनीहरूको स्टेबिलिटी, भेरिएबिलिटी जस्ता विभिन्न कुराहरू पर्दछन् गरे। सिभी अब मानौ तपाईँ एउटा कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भनेपछि त्यो कम्पनीको तपाईँले प्रिभियस जुन छ, पहिलाको जुन छ पास्टको प्रफिटहरू हेर्नुहुन्छ, त्यो प्रफिटबाट तपाईँले सिभी निकाल्नुहुन्छ, यानि कि त्यो प्रफिट कस्तो छ त। डाइरेक्ट जसरी पहिला सुरुमा कम हुने, सुरुवातमा कम, फेरि अचानकै बढेको, फेरि बिस्तारै नभएर डाइरेक्ट घटेको के यस्तो छ कि त्यसको प्रफिटको अवस्था, कि त्यसको प्रफिटको अवस्था पहिला आराम आरामले आराम आरामले बढ्ने, फेरि घट्दा पनि आरामले घट्ने, अझै फेरि बढ्ने, आरामले घट्ने, अझै बढ्ने, आरामले घट्ने बढ्ने, यस्तो छ कि के छ त त्यसको अवस्था भनेर जाँच्नुहुन्छ नि, त्यही हो सिभी। यानि कि तपाईँको त्यो परिवर्तनको अवस्था कस्तो छ भन्ने कुराको सिभीले हेर्ने गर्छ। अब जोखिम रिस्कियर छ कि कम रिस्कियर छ भन्ने कुरा पनि सिभीले जाँच गर्ने गर्छ। सिभीभित्र पर्ने केही मुख्य अथवा महत्त्वपूर्ण कन्फ्युजिङ क्वेसनहरू, सिभीभित्र के महत्त्वपूर्ण क्वेसनहरू पर्दछन् तपाईँको इक्जाममा आउने गर्छ र तपाईँले त्यहाँ बुझ्नुहुन्न कि यस्तो क्वेसनहरू। अब त्यहाँ सोचिदिन्छ, एउटा डाटा दिइदिन्छ, स्ट्यान्डर्ड डेभिएसन सिभी निकालेर डाइरेक्ट भन्दै भन्दैन कि त्यहाँ के भन्छ भनेपछि check the normality, test the normality, which more consistent, which is more variable भन्ने कुराहरू सोधेको हुन्छ त्यहाँ, डाइरेक्ट सिभी निकाल भन्दैन। त्यसैले हामीले हरेक कुराहरूको मतलब बुझ्न जरुरी छ यदि स्ट्याटमा तपाईँहरूले राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ भनेपछि। ल अब सुरुदेखि सुरु गरौँ यसको सिभीवालाको। Which is more consistent भनेछ। अब यो which is more consistent भनेर आयो, तपाईँले के पत्ता लगाउनु त कन्फ्युज हुनु भएन त। त्यो कन्फ्युजनलाई दूर गर्नको लागि एउटा कुरा सोच्ने, कन्सिस्टेन्सी भन्नाले के बुझिन्छ त? स्थिरताको अध्ययन गर्ने कुरा हो। यसले विभिन्न डाटाबाट कम्पनी अथवा सङ्गठनको जस्तै प्रफिट, प्रोडक्सन, सेल आदिको स्थिरताको जाँच गर्दछ। कसरी हिँडिरहेको छ, मतलब यो स्पिडमा गइरहेको छ कि फेरि या बिस्तारै बिस्तारै गइरहेको छ भन्ने कुरा हेर्ने गर्दछ। अब सिबीको रिजल्ट के हुन्छ त? जसको सिबी धेरै हुन्छ त्यसको कन्सिस्टेन्सी कम हुन्छ है। जसको सिबी धेरै हुन्छ यानि कि सिबी भनेको भेरिएसन हो कि, मतलब कि त्यसको परिवर्तनशीलको तीव्रता, जसको तीव्रता धेरै छ त्यसको कन्सिस्टेन्सी कम हुने भयो, स्थिरता कम हुने भयो। यसलाई सङ्गठनको लागि नराम्रो मानिन्छ। जल्दी जल्दी प्रफिट चेन्ज हुनु, अचानक घाटा हुनु, अचानक प्रफिट हुनु, धेरै प्रफिट हुनु, फेरि झ्याप्प घटेर पुरा माइनसमा जानु, यो कुनै पनि कम्पनीका लागि एउटा ठिक मानिँदैन। जसको सिबी थोरै हुन्छ त्यसको कन्सिस्टेन्सी पनि बढी हुन्छ र यसलाई सङ्गठनका लागि राम्रो मानिन्छ। र सिबी धेरै हुनु नराम्रो हो भने सिबी कम हुनु राम्रो हो भनेको छ। सिबी धेरै हुनु नराम्रो कुनै पनि सङ्गठन या कम्पनीका लागि र सिबी कम हुनु भनेको सबैको लागि राम्रो हो। Variability, which is more variable भनेर सोध्यो तपाईँलाई। अब तपाईँले यसको बारेमा पहिला बुझ्नु पर्यो। भेरिएबिलिटी वा which is more variable, check the variability भन्यो भने उसको परिवर्तनशीलता हेर्ने हो हामीले। त परिवर्तनशीलता भनेपछि सिधा सिबी निकाल्ने। जस्तै कुनै कम्पनीमा बढी उतार चढाव छ कति छ भन्ने कुरा हेर्न हामीले भेरिएबिलिटी चेक गर्ने गर्छौँ। जसको सिबी बढी छ त्यो कम्पनी बढी परिवर्तनशील हुन्छ। चेक the variability भन्ने छ, जसको बढी सिबी छ उसको भेरिएबिलिटी पनि बढी हुन्छ, त्यो भनेको नराम्रो मानिने भयो कम्पनीका लागि। जसको सिबी थोरै छ अथवा कम छ त्यो कम्पनी कम परिवर्तनशील यानि कि लेस भेरिएबल हुन्छ। अब तपाईँले यसपछि होमोजेनिटी, युनिफर्मिटी भनेर सोधिदिन सक्छ कहिलेकाहीँ। स्ट्याटमा क्वेसन हेर्नु होला, एकदमै कन्फ्युजिङ छ। होमोजेनिटी, युनिफर्मिटी भनेर चेक गर भनेपछि सिबी चेक गर्ने हो, तर यसको रिजल्ट पुट गर भनेपछि तपाईँले के गर्नुहुन्छ ती कुराहरू अहिले सम्झाउँछु म। Which is more homogeneous or uniform भनेछ। यसले डाटाको भ्याल्यु कति सिमिलर वा क्लोज छ भन्ने कुराहरू हेर्दछ। यानि कि होमोजेनिटी कम छ भन्नुको अर्थ डाटाहरू एकअर्काबाट टाढा बढी छन्, होमोजेनिटी धेरै छ भनेको डाटाहरू एकअर्कासँग क्लोज छन्। क्लोज भनेको राम्रो हो, जति नजिक नजिक भयो, जति बिस्तारै प्रफिटहरू घट्यो या फिर प्रफिटहरू जति बिस्तारै रह्यो त्यति नै राम्रो हुन्छ। अर्थात् यसले डाटाको भ्याल्युहरू बिचको सिमिल्यारिटी चेक गर्दछ। होमोजेनिटी युनिफर्मिटी बढी भएको डाटाको भ्याल्युहरू एकअर्कासँग बढी सिमिलर वा बढी क्लोज हुन्छन्। भनेको होमोजेनिटी अथवा युनिफर्मिटी बढी भएको छ भनेपछि क्लोज ज्यादा छन् भनेपछि यो डाटाहरू पनि एकअर्कासँग बढी क्लोज मानिन्छन्। जसको भेरिएसन कम हुन्छ यिनीहरूको भेरिएसन फेरि कम हुने भयो। सिभी चाहिँ राम्रो मानिने भयो तर भेरिएसन कम हुने भयो। अथवा होमोजेनिटी र युनिफर्मिटी जसको कम भएको डाटा हुन्छ त्यसको भेरिएसन बढी हुन्छ। अब सिम्पल ल्याङ्ग्वेजमा बुझौँ, lower CV has more homogeneity. जसको लोअर सिभी हुन्छ त्यसको धेरै यानि कि मोर होमोजेनिटी अथवा युनिफर्मिटी हुन्छ। जसको हायर सिभी हुन्छ त्यसको लेस होमोजेनिटी अथवा युनिफर्मिटी हुन्छ। Stability which is more stable भनेको छ। यसले डाटाको भ्याल्युहरू सेन्ट्रल भ्याल्युबाट वा एभरेजबाट कति क्लोजर छ भन्ने कुरा हेर्छ। होमोजेनिटीले डाटाहरू कति एक आपसमा कति क्लोज छन् भन्ने कुरा हेर्छ र यो स्टेबिलिटीले जो हाम्रो एभरेज निकाल्छन्, मिन निकाल्छन्, त्योबाट यिनीहरू कति टाढा छन् वा कति क्लोज छन् भन्ने कुरा हेर्ने गर्छ। मोर स्टेबल, यसको रिजल्ट के हुन्छ? More stable equal to less variation equal to more consistent. Less stable is equal to more variation, less consistency. The lower CV is considered more stable. The higher CV is less stable. जसको CV कम हुन्छ त्यसको स्टेबिलिटी पनि बढी हुन्छ। जसको CV कम हुन्छ त्यसको स्टेबिलिटी बढी हुने भयो र जसको बढी CV हुन्छ त्यसको स्टेबिलिटी कम हुने भयो। रिजल्टमा जस्तै अब CV कम आएको छ भनेपछि कम्पनीहरूको तुलना गर्न दिन्छ। जुन कम्पनीको कम CV आयो त्यसको मोर स्टेबिलिटी लेख्ने, जसको बढी CV आयो त्यसको कम स्टेबिलिटी लेख्ने, रिजल्ट त्यसरी पुट गर्ने हो। अब छ हेट्रोजेनिटी। हेट्रोजेनिटी भन्नाले डाटाको भ्याल्युहरू कतिले फरक छ वा कतिले छुट्टिएको छ भनेर हेर्दछ। विविधता, असमता, फरक फरकता यस्तो कुराहरू हेट्रोजेनिटीले हेर्ने गर्छ। जस्तै जसको लोअर सिभी छ लेस हेट्रोजेनिटी हुन्छ, हायर सिभीको हायर हेट्रोजेनिटी हुन्छ। यस्ता पोइन्टहरू याद गर्नुहोला, नत्र स्क्रिनसट लिनुहोला या पोइन्ट नोट गर्नुहोला, तपाईलाई इजी होस् एक्जामको लागि। अब स्टेसनरी छ। स्टेसनरी भन्नाले डाटाको भ्याल्युहरू धेरै समयसम्म परिवर्तन हुँदैनन्, यो धेरै घटबढ नभइकन एकनासकै भइरहन्छ, लगभग यो धेरै हुँदैन। प्रोफिट अथवा सेल अथवा प्रोडक्सन केही पनि छ भने चाहिँ ती डाटाहरू यसमा धेरै भिन्नता देखिँदैन, अलिअलि फरक भयो भने धेरै खासै परिवर्तन भएको हुँदैन। A stationary company has stable and consistent data. जो कम्पनीको स्टेसनरी हुन्छ त्यो कम्पनीको जो स्टेबिलिटी हुन्छ अथवा त्यो स्थिरता हुन्छ र त्यो कन्सिस्टेन्ट जो हुन्छ डाटा त्यो एउटा फ्लोमा हुन्छ, मतलब कि एकदम स्टेबल हुन्छ भन्नु खोजेको छ। नन स्टेसनरी भनेको जसको स्टेसनरी हुँदैन त्यो कम्पनीको data, company has changing data going up and down a lot. जो कम्पनीको स्टेसनरी हुँदैन त्यो कम्पनीको डाटाहरू के हुन्छ भनेपछि कहिले धेरै बढ्ने कहिले धेरै घट्ने हुने गर्छ। अब छ lower CV. Lower CV equal to more stationary, higher CV equal to less stationary. जसको CV कम हुन्छ त्यसको स्टेसनरी कहिले पनि बढी हुन्छ र जसको CV बढी हुन्छ त्यसको स्टेसनरी ठिक्क अपोजिट यानि कि कम हुन्छ। अब छ इक्विटेबल्स, यसको लास्ट छ इक्विटेबल। इक्विटेबल भनेको fair or equal distribution, things are evenly separate or balanced भनेको कुनै पनि कुराहरू ब्यालेन्समा रहन्छन् हैन, न धेरै बढ्ने न धेरै घट्ने, इक्वली रहने के यिनीहरू यस्तो खाले हुन्छ। For variation equal to less variation suggest more equity. जसको भेरिएसन परिवर्तन जसको कम हुन्छ त्यसले मोर इक्विटी, धेरै समानताहरू देखाउने भयो नि त, ब्यालेन्स छ भन्ने कुराहरू धेरै देखाउने भयो जसको परिवर्तन कम छ, भेरिएसन कम छ। लोअर सिभी मोर इक्विटेबल, जसको सिभी लोअर हुन्छ अथवा कम हुन्छ त्यसको मोर इक्विटेबल हुन्छ त्यो data. Higher CV equal to less equitable, जसको सिभी हाई हुन्छ त्यसको इक्विटेबल कम हुन्छ। सिभी हाई हुनु भनेको परिवर्तनशील धेरै हुनु हो, त्यो परिवर्तनशील जसको धेरै हुन्छ त्यसको इक्विटी पनि कम हुन्छ। इक्विटी भनेको समानताको लागि हो नि, त्यो कुराहरू बुझ्नु पर्यो। अब छ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको धेरैजनालाई थाहा होला, फर्मुलाहरू यसको रुलहरू थाहा होला, बट यसको एक्चुअल डेफिनेसन जो छ त्यो एकदमै इजी छ, तर कतिलाई थाहा हुँदैन, यसको कन्फ्युजन रहिरहन्छ। स्ट्यान्डर्ड डेभिएसन डाटाहरू एभरेजबाट कति भेरी छन् वा डाटाहरू एभरेजबाट कति भेरी गर्दछन् भन्ने जनाउने सङ्ख्या हो। डाटाहरू एभरेज भनेको सेन्ड अघि नै भनिसकेँ मैले, मिन होला या फेरि केही अरू होला, एभरेज हुने भयो, मिनै हुने भयो हैन। ती स्ट्यान्डर्ड डेभिएसन भनेको त्यो हो जसले मिनबाट ती डाटाहरू कतिले फरक छन् अथवा कतिले भेरी गर्छन् भन्ने कुराहरू जनाउँछ।
दुईवटा अवस्था आकलन गर्न सकिन्छ स्ट्यान्डर्ड डेभिएसनका लागि। स्ट्यान्डर्ड डेभिएसनका लागि दुईवटा अवस्थाहरू आकलन गर्न सकिन्छ भने एउटा भेरी क्लोज टु एभरेज, एउटा very separate out a lot भनेको छ। एउटा सेपरेट हुन्छ, एउटा धेरै क्लोज हुन्छ, एउटा टाढा हुने गर्छ भनेको छ डाटाबाट। अब small SD standard deviation value are close to the average, जसको स्ट्यान्डर्ड डेभिएसन कम छ ती डाटाहरू एक अर्का एभरेजबाट क्लोज हुन्छन्, एभरेजको नजिक नजिकका सङ्ख्या हुन्छन् भन्न खोजेको छ। अब छ लार्ज स्ट्यान्डर्ड डेभिएसन भनेर दिएको छ। Large standard deviation value are separate out from the average, जसको लार्ज स्ट्यान्डर्ड डेभिएसन हुन्छ ती भनेका भ्याल्युहरूबाट सेपरेट आउट हुन्छन् एभरेजको भ्याल्युबाट भन्छ। The data is less consistent, more variation. Data com consistent हुन्छ, भेरिएसन जसको बढी हुन्छ। कन्सिस्टेन्ट भनेको स्थिर कम हुन्छ र परिवर्तनशील बढी हुन्छ भनेको छ। अब सिरिजहरू के हुन् त? तपाईहरुलाई धेरै इक्जाममा सोधिने गर्छ क्वेसन, बट त्यसको सिरिज यो हो वो भनेर बताएको हुँदैन, कन्फ्युज हुन्छन् कि मान्छेहरू कति कुन सिरिजबाट निकाल्ने, सुरुवातमा कन्फ्युजन हुन्छ, आफ्टर धेरै प्र्याक्टिस गर्दै गयो भनेपछि यो कन्फ्युजनहरू हट्ने गर्छ। इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज गरेर तिनवटा सिरिजहरू हुने गर्छन्। तीमध्ये सबभन्दा पहिलो छ इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिज भनेको एउटा पर्सनल डाटा वा इन्फर्मेसन हो भनेको छ। अब मानव कुनै पनि ठाउँको अथवा जो डाटा तपाईहरु कलेक्सन गर्दै हुनुहुन्छ एकदमै कम सङ्ख्या छ, त्यसलाई डाइरेक्ट इजिली क्यालकुलेट गर्न सकिन्छ भनेपछि त्यस्तो अवस्थामा हामीले इन्डिभिजुअल सिरिजको डाटाहरू कलेक्ट गर्छौँ। जस्तै अब यहाँ 5वटा मात्र सङ्ख्या छन्, 5, 6, 7, 8 जनाका मात्र डाटा छ, त्यो डाटालाई देखाउनलाई एउटा इन्डिभिजुअल सिरिज भए पुग्छ। यसको लागि त्यो अनुपयुक्त हुन्छन्, अरू डाटाहरू यसको लागि अनुपयुक्त हुन्छन्। जो इन्डिभिजुअल सिरिज छ त्यसमा एउटा के हुँदैन, फ्रिक्वेन्सी हुँदैन, एकल नम्बर मात्र हुन्छ। नो इन्टरभल्स, क्लासहरूको साइजहरू हुँदैन, क्लास साइज केही साइज हुँदैन। अन्ली एक्स भ्याल्यु भनेको जो डाटाको भ्याल्युहरू एक्सको भ्याल्युहरू मात्र हुन्छ भनेको छ। अब एक्सको भ्याल्यु मात्र हुन्छ भनेपछि यसको मिन त सिग्मा एक्स अपन एन हुने भयो, यसको एभरेज त यसरी पत्ता लगाइन्छ इन्डिभिजुअल सिरिजमा। कन्सेप्ट बुझ्नुभयो के कि जहाँ सबभन्दा सानो सङ्ख्याको डाटा कलेक्ट गर्नु छ भनेपछि यस इन्डिभिजुअल सिरिजबाट गर्दा एकदमै उपयुक्त हुन्छ। अब डिस्क्रिट सिरिज छ। डिस्क्रिट सिरिजमा एक्स र वाईको भ्याल्युहरू दिएको हुन्छ, डाटाहरू अनग्रुप्ड हुन्छन्, यसमा पनि अनग्रुप्ड हुन्छन्, तर अर्को इन्डिभिजुअलमा पर्सनलाइज्ड डाटा हुन्छन्। डिस्क्रिटमा डाटाहरू अनग्रुप्ड भन्नाले अब 10देखि 20, 20देखि 30 भनेर ग्रुप गराएको हुँदैन, डाइरेक्ट यसलाई दिएको हुन्छ। सुरुमा एक्सको दिएछ डाटा हामीलाई, फेरि हामीलाई फ्रिक्वेन्सी पनि दिएछ। अब यो डिस्क्रिट सिरिज भनेको कसरी हुन्छ भनेपछि जसरी तपाईको डाटा कलेक्सन गर्दा धेरै नम्बर भयो, जिगज्याग हुने भयो, तपाईले एभरेज पत्ता लगाउन गाह्रो हुने भयो, हैन, पहिचान गर्न मुस्किल भएको अवस्थामा मिल्दो मिल्दो सङ्ख्याहरू जसरी 5 5 2 3 चोटि छन् भनेपछि नम्बर डाटाका र 7 7 4 चोटि छन् भनेपछि ती मिल्दा मिल्दा सङ्ख्याहरूलाई एक ठाउँमा ल्याएर त्यसको फ्रिक्वेन्सी जति सङ्ख्या छ त्यसलाई फ्रिक्वेन्सी भनेर देखाइदिने हो भने त्यो डिस्क्रिट सिरिज हुन्छ। डिस्क्रिट सिरिजलाई पहिचान गर्ने सजिलो तरिका के छ भनेपछि यहाँ एक्स दिएको भए त एफ पनि दिएको हुन्छ अथवा फ्रिक्वेन्सी पनि दिएको हुन्छ कुनै न कुनै रूपमा, त्यसलाई मात्र डिस्क्रिट सिरिज मान्ने, नत्र खालि एक्स दिएको छ भने त्यो इन्डिभिजुअल सिरिज नै हुन्छ। अब छ कन्टिन्युअस सिरिज। कन्टिन्युअस सिरिज हुनाले क्लास इन्टरभलमा बाँडिएको डाटा हो, जुन क्लास जस्तै कि 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 भन्ने हुन्छ नि डाटाहरू, ती त्यसरी बाँडिएको छ भनेपछि त्यो कन्टिन्युअस सिरिज हो। र हरेक क्लासमा कति मान छ भन्ने कुरा फ्रिक्वेन्सीले जनाएको हुन्छ हो, अभियसली यहाँ पनि जनाएको छ। अब यो कन्टिन्युअस सिरिज भनेको पनि दुई प्रकारको हुने गर्छ, एउटा एक्सक्लुसिभ टाइप, अर्को इन्क्लुसिभ टाइप। अब तपाईहरुलाई सबभन्दा सजिलो एक्सक्लुसिभ टाइप हुन्छ, यसमा तपाईहरुले जे पत्ता लगाउने त्यही पत्ता लगाउने हो, अनि चाहे मिन होस् चाहे मिडियन होस् चाहे त्यो सम्बन्धी कुनै क्यालकुलेसन हो, तपाईले योबाट गर्न सक्नुहुन्छ एक्सक्लुसिभ मेजरबाट। अब इन्क्लुसिभ सिरिज कस्तो हुन्छ भनेपछि इक्जाम्पल अफ इन्क्लुसिभ क्लास। यहाँ मैले अघि नै तपाईहरुलाई एक्सक्लुसिभको त्यो डाटा देखाएको थिएँ, त्यो एक्सक्लुसिभको थियो, अब इन्क्लुसिभको छ। क्लास हुन्छ तर के हुन्छ क्लासमा 0 देखि 10 भएर ठ्याक्क नम्बर बाई दिएको हुँदैन, ठिक्क कम दिएको हुन्छ या झुक्काएको हुन्छ। यो भनेको ओपन इन्डेड हो के, यसमा के भनेपछि न बिलो र अनि त्यो पनि हुनसक्छ काहीँ अबोभ र बिलो भन्ने, मतलब त्योभन्दा पहिला सङ्ख्याहरू कति अननोन छन् थाहा छैन र त्योभन्दा पछि के आउने त्यो पनि थाहा छैन भनेपछि बिलो र लो हुन्छ या फेरि खालि बिलो या फेरि खालि अबोभ मात्र वाला पनि हुन्छ। त यस्तो अवस्थामा हामीले मिन मिडियन क्यालकुलेट नगरेर त्यसमा सोधे अनुसारको क्वार्टाइलहरूको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब कम्बाइन्ड मिन भनेको के हो? कम्बाइन्ड मिन भनेको मिनहरूको संयोजन अथवा कुनै दुईवटा मिन छन् भनेपछि ती मिनहरूको पनि एभरेज निकाल्नु पर्यो भनेपछि त्यसलाई कम्बाइन्ड मिन भनिन्छ, हैन, सामूहिक औसत हुने भयो त्यो। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भन्नाले स्ट्यान्डर्ड डेभिएसनको संयोजन अथवा सामूहिक गणना हो। स्ट्यान्डर्ड डेभिएसनहरू कुनै दुई कम्पनीका दुई ग्रुपका छन् भने ती कम्पनी अलग अलग गरेर तीलाई दुईवटा ग्रुपलाई मिसाएर एउटा औसतमा निकालिने गर्छ स्ट्यान्डर्ड डेभिएसन भने त्यसलाई ग्रुप स्ट्यान्डर्ड डेभिएसन अथवा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भन्ने गर्छन्। अब मेन मुद्दामा हाम्रो मुद्दा के थियो मेन, त त्यो मुद्दामा आइसकेपछि हामीले यहाँ यो क्वेसनहरूलाई सल्भ गर्ने भनेका थियौँ। अब हामी यो सल्भ गरौँ। Which player is more consistence भनेर तपाईँलाई क्वेसन आयो भनेपछि तपाईँले कुन वाला मेजर गर्ने त? त्यहाँ मेजर गर्नुपर्छ तपाईँले सिबी मेजर गर्ने हो। सिबी अब रिजल्ट के लेख्ने, जुन सिबी कम हुन्छ, जसको सिबी थोरै हुन्छ ती सिबीलाई हामीले रिजल्टको रूपमा लेख्ने। अब त्यहाँ के हिसाबले सोधेको छ यहाँ क्वेसनमा चाहिँ त्यही हिसाबले एन्सर लेख्ने हो। र त्यसपछि which company is more variable भन्छ, कुन कम्पनी धेरै परिवर्तनशील भनेर यहाँ सोधेको छ। यसमा पनि हामीले सिबी नै पत्ता लगाउने हो। त अब यसको रिजल्ट लेख्दाखेरि the company with the higher variance is more variable, त यो कम्पनी अलि डरावना छ भन्ने बुझिन्छ। अब छ who is better A or B. अब यस्तो क्वेसन आयो भने के गर्ने तपाईँले मेजरमेन्ट भनेपछि सबैभन्दा पहिला मिन गर्ने, मिन छैन भने अन्य कुनै एभरेजको मेजर गर्ने मौका मिल्छ भने त्यो गर्ने। रिजल्टमा the higher mean score is consider the more better score भनेर एन्सरमा लेखिदिने। I hope तपाईँहरूले यसको नोट बनाउँदै गर्नुभयो होला, नत्र म एउटा मेरो टेलिग्राम च्यानलमा यिनीहरूको फोटो खिचेर म पठाइदिने गर्छु, त्यहाँ हेर्नु होला। त्यसपछि चाहिँ who is more intelligent. अब यसमा पनि तपाईँहरूले सोच्नु होला कि मिनै पत्ता लगाऊँ, होइन, मिन होइन, यसमा मिडियन पत्ता लगाउनु पर्छ, किनकि यो ओपन एन्डेड क्लासमा धेरै जस्तो आउने हुन्छ या फेरि नर्मल क्लासमा आए पनि यहाँ इन्टेलिजेन्टको लागि चेक गर्नको लागि तपाईँले मिडियन नै पत्ता लगाउनु पर्ने हुन्छ। अब यसको रिजल्टमा के लेख्ने, the higher median score is consider more intelligent. यसमा पनि सेम नै हो, जुन बढी मिन छ, जुन बढी मिडियन छ त्यहीलाई सेलेक्ट गर्ने हामीले। अब छ calculate the most appropriate measure of dispersion from the following data. सबैभन्दा बढी कन्फ्युजन गर्ने मान्छेलाई यो हो। यो क्वेसन धेरैले छोडेका हुन्थे पोहोरचोटिको पालामा, होइन, योचोटि तपाईँहरू नछोड्नु होला। यस्तो आएपछि क्यालकुलेट मोर एप्रोप्रिएट भनेर। यस्तो अवस्थामा हामीले सबैभन्दा पहिला के गर्ने त, यस्तो अवस्थामा क्लासलाई हेरिन्छ, क्लास कस्तो छ त्यो हेर्ने। यदि क्लास नर्मल वा एक्सक्लुसिभ टाइपमा छ भनेपछि त्यहाँ मिन अथवा अन्य रिलेटिभ एभरेजहरू पत्ता लगाउने, स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउने, सिबी पत्ता लगाउने, एप्रोप्रिएट डिस्पर्सन भनेको त्यही हो। इफ के भनेको छ, क्लास इन्क्लुसिभ टाइपमा छ भने यस्तो अवस्थामा क्वार्टाइल अर्थात् मिडियन Q1 Q2 पत्ता लगाउनुपर्छ अथवा क्वार्टाइल डेभिएसनसम्म पनि पत्ता लगाउनुपर्छ भनेको छ। अब तपाईँलाई बोनसमा मैले केही दिएको थिएँ, बोनस स्टडी दिएको छु, टेस्ट the normality भनेको छ। यो पार्ट चाहिँ 6-5बाट सोधेको हो, तर यो मैले बोनसको रूपमा तपाईँहरूलाई दिएको छु। टेस्ट the normality भनेपछि तपाईँले सिधा आँखा बुझेर बिटा 2 पत्ता लगाउने, कुर्टोसिसबाट बिटा 2 पत्ता लगाउने। बिटा 2 भन्नाले अब तपाईँले पर्सेन्टाइल मेथड युज गर्नुभयो भने सबैभन्दा उपयुक्त हुन्छ। म चाहिँ रिफर गर्छु तपाईँलाई पर्सेन्टाइल मेथड युज गर्नुहोला उसको सट्टामा, मुभमेन्टको सट्टामा। मुभमेन्ट धेरै अलिक गाह्रो जस्तो छ यसमा, तर तपाईँ सिक्नु चाहिँ दुवै पर्ला, because पेपरमा कुनै पनि आउन सक्छ। अब छ calculate the consistency, variability, homogeneity, uniformity, stability, heterogeneity, stationary, equitability, यस्ता सम्पूर्ण कुराहरू सोधेर तपाईँलाई केही पत्ता लगाउनुहोस् भनेर भन्यो भनेपछि तपाईँले के गर्नुहोला कि यहाँ आँखा बन्द गरेर सिबी पत्ता लगाउनु होला। सिबी पत्ता यीमध्ये कोही पनि सोध्यो तपाईँलाई, यीमध्ये कोही पनि सोध्यो भने तपाईँले सिबीलाई पत्ता लगाउनु पर्ने हुन्छ। सिबी तपाईँको काममा पत्ता लगाउने जिम्मा आउँछ, त्यो गर्नुहोला। ल हस्, धन्यवाद। यदि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँको धेरै धेरै धन्यवाद गर्दछौँ हामी। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। डिकोडिङ स्टडीमा यस्तै डिकोडेड कुराहरू बढी उपलब्ध हुने भएकाले तपाईँको इक्जामलाई एकदमै सजिलो र रिलेटिभ बनाउन हामी मद्दत गर्नेछौँ। धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला।